घरै नभएको विनोद महतराको घर बनेपछि फर्किए फेरि काठमाडौँ। लोकदोहोरी गायक विमल डाँगीले दिए फेरि गीत गाउने अवसर। खुसी हुँदै भन्छन्, अब त मेरो आफ्नै घर भयो, परिवारलाई राख्ने ठाउँ भयो। अनि कति चिटिक्काको घर बनाउनु भएको रहेछ, पैसा पनि धेरै लाग्यो होला
अब कसैले हाल्न नसकेको घर त तैँले हाल्दैछस् होइन, एकदमै खुसी लागेको छ भन्नुहुन्छ। धेरै त्यसैमा खुसी छु म।
भन्नु।
त्यो जलेको घर देख्दा अनि त्यो कुहिरो पुरै लागेको सम्झिँदा एकदमै नराम्रो लाग्छ। पहिला कुरा त्यो सम्झिँदाखेरि त एकदमै दुःख लाग्छ आफूलाई होइन। सोचेको थिएँ कि सानोतिनो एउटा काठको घर हालेर कमाउन जाने सोचेको थिएँ, तर त्यही घर पनि हाल्न सकेको थिइनँ। त्यस्तो भइरहेको थियो। अनि एक्कासी घर बन्दैछ, एकदमै खुसी लागेको छ। घर बनाउनु जरुरी थियो नि त, अब त्यति कति दिन काठमाडौँ बसिरहने घरमा त्यस्तो भएर भनेर गएको घर बनाउन।
अनि कति एक तला बनाउनु भयो कि दुई तला?
टिन छाएको एकदम।
एक टिन छाएको एक तलामै हो।
हजुर, जति पनि सहयोग गर्नुभयो उहाँहरूले सहयोग गरेरै भएको हो मेरो घर। अनि उहाँ खर्च भइरहेछ अझै पनि
कसले अहिले सबै म्यानेज कसले गरिरहनु भएको छ?
भोजराज दाइले गरिरहनु भएको छ।
तपाईँको लागि त भोजराज त भगवान् जस्तै हुनुभएछ होइन?
हजुर, त्यो भगवान् जस्तै। अब घर सर्ने बेला जानु पर्ला म। मसँग त मन लुट्यौ, धन लुट्यौ, सबै लुट्यौ, कहाँ छुट्यौ कहाँ छुट्यौ, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर। यस्तो लाग्थ्यो कि पहिला त गीत त गाउँथेँ, तर साथीभाइहरूले भन्थे कि अब राम्रो गाउँछ एकदम भन्थे, तर गायक बन्छु जस्तो चाहिँ कहिले लाग्दैन थियो कि, किनकि त्यो औकातमा त कहिले पुगेला भन्ने लाग्थ्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
विनोद भाइलाई स्वागत छ फेरि पनि काठमाडौँमा।
धेरै धेरै धन्यवाद,
ओके, लालीगुराँस.कममा पनि स्वागत छ। कस्तो भयो तपाईँको विशेषतः गाउँको बसाइ भनिदिनुहोस् त।
एकदमै रमाइलो भयो।
रमाइलो भयो।
हजुर, म 20-25 दिन बसेँ।
कति दिन बसेर आउनुभएछ? 25 दिन है। घर बनाउने भनेर तपाईँले गीत आउँदा आउँदै भनौँ न, कति धेरै अफर आउँदा आउँदै सबै छोडेर तपाईँ गाउँमा चाहिँ घर बनाउनु जानुभयो होइन?
हजुर, घर बनाउनु।
आज पनि विमल डाँगी दाईको गीत एकदम इमर्जेन्सी परेको हुनाले गाउन आउनुभयो।
हजुर, गाउन आएँ र
फर्किहाल्ने त होइन नि अब?
नै नफर्किने, 2-4 दिन 5-6 दिन जति हुन्छ बस्ने अब।
ए जम्मा 5-6 दिनलाई हो? एकै भनेको गीत जति आएको छ त्यो गाउने हो।
नै अब हजुर हजुर त्यति गाउँछु। अनि आइरहेछ के अरे 3-4 दिनसम्म त, पछि हेर्दै जाऊँ के हुन्छ।
कति जति अफर आएको छ
हजुर
तपाईँ काठमाडौँ आएको थाहा पाएदेखि गीत रेकर्डको लागि अफर आएको आएछ,
हजुर आएको छ अहिले धेरै, त्यस्तो त आएको छैन पहिला जस्तो, अब अलिक थोरै।
ग्याप बेकार गरेछु जस्तो भयो। तपाईँले त धेरै अफर आउँदा आउँदै हिँड्नुभयो नि होइन?
हजुर, त्यस्तै अब घर बनाउनु जरुरी थियो नि त, अब त्यति कति दिन काठमाडौँ बसिरहने घरमा त्यस्तो भएर भनेर गएको घर बनाउन।
अनि कति एक तला बनाउनु भयो कि दुई तला?
टिन छाएको एकदम।
एक टिन छाएको एक तलामै हो।
हजुर हजुर हाम्रै हो।
जग्गा तपाईँहरू के हो त्यो? अनि कति चिटिक्काको घर बनाउनु भएको रहेछ, पैसा पनि धेरै लाग्यो होला।
हजुर लाग्यो।
कसले खर्च गरिदिनु भयो?
जति पनि सहयोग गर्नुभयो उहाँहरूले सहयोग गरेरै भएको हो मेरो घर। अनि उहाँ खर्च भइरहेछ अझै पनि
कसले अहिले सबै म्यानेज कसले गरिरहनु भएको छ?
भोजराज दाइले गरिरहनु भएको छ।
तपाईँको लागि त भोजराज त भगवान् जस्तै हुनुभएछ होइन?
हजुर, त्यो भगवान् जस्तै। अनि
अहिले घर बन्यो, तपाईँहरू पहिला अर्को घरमा बस्नु पर्थ्यो, अब त अरू घरमा बस्नु पर्दैन नि।
पर्दैन।
के भन्नुहुन्छ बुवा मम्मी?
अब घर सर्ने बेला जानु पर्ला म।
के भन्नुभएको छ बुवा मम्मीले घर बन्दै गर्दा छोरालाई केही त भन्नुभयो होला नि, तैँले गर्दा यत्रो भयो, हामी यत्रो वर्ष बाहिर बस्नु परेको थियो भनेर भन्नुभयो?
हजुर, भन्नु धेरै खुसी हुनुभयो सबै, एकदमै खुसी हुनुभयो, किनभने अब कसैले हाल्न नसकेको घर त तैँले हाल्दैछस् होइन, एकदमै खुसी लागेको छ भन्नुहुन्छ।
के भन्नुभयो भन्नु त?
धेरै त्यसैमा खुसी छु म।
भन्नु। अनि देश विदेशबाट नि फोनहरू आउला, म्यासेजहरू आउला, मोबाइल पनि नयाँ किन्नुभएको छ, खै देखाउनु त यो मोबाइलमा मजाले होइन? तिनवटा आँख कतिवटा?
मन्जु दिदीले पहिल्यै।
ए मन्जु दिदीले किनिदिएको मोबाइल पो हो त है यो है।
हजुर हजुर त्यही मोबाइल। हजुर
मजाले अहिले फोन आउने, म्यासेजहरू आउने देश विदेशबाट कतिको सजिलो छ तपाईँलाई
हजुर, फोन आउने आफ्नो सबैलाई फोन गर्न सकिन्छ अब अनलाइनबाट हिजोबाट पनि त्यो हजुर।
यो? फेसबुक चल्छ गाउँमा?
नै फेसबुक त अलि उचाइमा जानुपर्छ चलाउनको लागि, त्यही पनि स्लो चल्छ।
तपाईँको नाममा त कति धेरै फेसबुक बनाएर रहेछ होइन? कतिले पैसा माग्छन् रे तपाईँको नामबाट हो?
हजुर हजुर, मैले एउटा चाहिँ कस्तो ज्यादा फलोवर्स बनाइसकेको फेसबुक आइडी पनि रहेछ मेरै नामबाट।
के के भयो भन्नु त?
अब के भन्ने, अब त्यो अब भन्न केही पनि सकिँदैन।
अनि एकचोटि फेरि मलाई खबर आयो कि हाप्रेबाट झुपु दाइले भन्नुभयो कि तेरो नामबाट कसले पैसा मागेको छ अनि तैँले भनेपछि म आफै दङ्ग परेँ कि म किन मागौँला त्यसरी पैसा होइन। अब मागे पनि अब होइन हल्का दाइहरूले अनि एकदमै सहयोगको अभाव भएर माग्ने हो। अब त्यही बेला घर हाल्दै थिएँ अनि सबै कुरा दाइहरूले जुटाइरहनु भएको थियो, अनि मैले सहयोग किन माग्नु पऱ्यो, त्यसै कसले विनोद महता हो भनेर सहयोग माग्दो रहेछ।
ए भनेपछि त तपाईँले होइन, तपाईँले आफैलाई समस्या छ घर बनाउनका लागि होइन, उता तपाईँको नाममा नक्कलीले पैसा उठाइदिइरहेछ है, यसले त तपाईँलाई ठुलो घाटा भयो।
हजुर हजुर एकदमै, हजुर हजुर एकदमै एकदमै दुःख लाग्छ आफ्नो नाममा त्यस्तो काम भएको भएर।
तपाईँलाई त्यो कुरा केही थाहा छैन।
हजुर त्यो म गाउँमा,
अहिले राम्रोसँग मेसेज पनि गर्नुहुन्न, तपाईँ आउँदैन, बल्ल बल्ल होला मोबाइल राम्रोसँग चलाएको।
हजुर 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 अब गाउँमा खासै नेट पनि चल्दैन, म अनलाइन बस्दैन। मलाई त्यो पछि त्यही थाहा भएपछि पछि मैले फेसबुकमा लेखेर हालेको थिएँ।
ओके, अब एउटा गीत तपाईँको रुन्न धर्किएरै होला, तपाईँको जीवनको सबभन्दा सफल गीत, अहिले पनि 32-33 लाख बढी दर्शकले हेरेका छन् होइन।
हजुर
तपाईँलाई अहिले जसले चिन्ने गीत होला त्यो होइन, त्यो गाउनु न।
हजुर हजुर हजुर। मसँग त मन लुट्यौ धन लुट्यौ सबै लुट्यौ कहाँ छुट्यौ कहाँ छुट्यौ, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर। ल
साँच्चैको मर्ने जति फर्केर कहिले आएको छैन है, के थाहा छ आएको?
हजुर हजुर नै थाहा छैन, थाहा छैन।
थाहा छैन है। तपाईँले भन्नुभएको थियो पहिला अन्तर्वार्तामा मर्ने मान्छे फर्केर आउँछन् कि भन्ने जस्तो पनि लाग्थ्यो मलाई भन्नु होइन।
हजुर हजुर त्यस्तै कस्तो अचम्म लाग्छ कि कोही मऱ्यो अनि कोही बित्यो भन्ने सुन्दाखेरि एकदम अर्कै लाग्छ, मनै अर्कै हुन्छ त्यस्तै।
होइन, त्यो ठ्याक्कै अरूको जीवनमा मेल खाने गीत होइन।
हजुर मेल खाने।
आज त तपाईँले पानसमा बत्ती बालेको गीत पनि गाउनुभयो, विमल डाँगी दाईको पुरानो गीत सुन्नुभएको थियो नि,
हजुर पहिला खासै सुनेको थिइनँ, सुन्न भन्दाखेरि पनि अब पहिला मोबाइल पनि थिएन, अब अरूको मोबाइलमा अलिक त झलक झलक सुनेको, अब त्यस्तो ध्यान भएन क्या। त्यही पनि आज हजुर गाएँ, धेरै खुसी लागेको छ मलाई गाउने अवसर दिनुभयो उहाँले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
तर आज गाउनुभयो मिठो बनाएर। त्यो गीत गाउनुहोस् त कस्तो हुन्छ
त्यो गीत त अझै कण्ठ पनि छैन मैले, हजुर गीत गाएर आइहालेँ।
होइन।
हजुर अब
अनि तपाईँलाई जस्तो यस्तो अवसरहरू आउँछ नि, नयाँ नयाँ गीतहरूको लागि कतिको अवसरहरू आउँछ कि या पुरानै गीतहरूलाई रिमेक गर भनेर आउँछ?
आउँछ अब एउटा उहाँ दाइले के अरे रामकृष्ण दाइले बोलाउनु भएको छ, उहाँको नयाँ गीत भन्नुभएको छ, उहाँको गाइदिनु जानु पर्ला अहिले।
हजुर,
अनि एउटा गीत आइरह अलिअलि।
भइरहेछ।
हजुर
तपाईँलाई जे होस् अब गोजीका लागि भनौँ न, गोजी रित्तो नहुने भयो होइन।
गोजीले त त्यस्तै
तपाईँलाई जस्तो अमेरिकाबाट विमल दाईले चाहिँ फोन तपाईँलाई गर्नुभएको थियो कि या भोजराज दाईलाई?
दाइहरूलाई गर्नुभएको रहेछ।
दाईहरूलाई।
हजुर
अनि तपाईँ त्यही भएर उहाँहरूको कारणले यहाँ आएर गीत पनि गाउनुभयो।
हजुर हजुर गाइए,
यति ठुलो अग्रज कलाकार जो अहिले अमेरिका हुनुहुन्छ, उहाँ जस्तो कलाकारको गीत गाउन पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लाग्छ किनकि उहाँ जस्तो गायकहरू ठुल्ठुला गायकहरूले मलाई अब होइन अवसर दिनुभयो, त्यसैमा धेरै खुसी लाग्छ। किनकि अब
नाम सुनेको गायक पनि हो।
नाम सुनेको गायक होइन, अलि चर्चित गायक,
हजुर
उहाँसँग भेट्न पनि मन छ, तर होला भेट।
होला है।
हजुर
ओके, अब अर्को एउटा गीत तपाईँको मुखबाट सुनाउन,
कुन गीत सुन्नुहुन्छ त?
तपाईँलाई मनपर्ने गीत कुनै?
भन्छौ के पिर खुट्टालाई जुत्ताको, पार्ने हौ कि यता न उताको, माली गाईको बाछी मलाई माया गरेको, ख्याल ख्याल हो कि साँच्ची लौ मलाई माया गरेको, ख्याल ख्याल हो कि साँच्ची लौ मलाई माया गरेको, ख्याल ख्याल हो कि साँच्ची। ल
ओके, मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्चै, यो गीत पनि निकै हिट गीत हो होइन।
हजुर हजुर
अहिले जस्तो तपाईँ गाउँमा हुँदै गर्दा होइन, घर बनाउँदै गर्दाखेरि गाउँका साथीहरू नि आउनु होला, आफन्तहरू पनि, के भन्नुहुन्छ?
एकदमै के अरे राम्रो काम गरिरहेछ अनि एकदमै अगाडि अझै अगाडि बढ्ने कोसिस गरोस् अनि हामी भनेर भन्नुहुन्छ।
तपाईँ जुन ठाउँमा अहिले फर्किनु भएको छ, जुन ठाउँमा तपाईँको घर बनेको छ, त्यो त्यही ठाउँ हो जुन ठाउँमा पुरानो घर थियो, आगो लागेर ध्वस्त भयो होइन।
हजुर अलिक त पछाडि हो।
त्यो दिन सम्झिनु न, त्यो क्षण सम्झिनु न, विनोदलाई कहिलेकाहीँ त्यो क्षण सम्झिन नपाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर त एकदमै पहिला कुरा त्यो सम्झिँदाखेरि त एकदमै दुःख लाग्छ आफूलाई होइन।
त्यो जलेको घर देख्दा अनि त्यो कुहिरो पुरै लागेको सम्झिँदा एकदमै नराम्रो लाग्छ।
नराम्रो।
हजुर।
तपाईँ त्यस्तो जलेको घरबाट होइन आज चाहिँ अर्को घरमा त सर्नुभयो होइन, तैपनि तपाईँको त्यो दिन भनौँ तपाईँ बुवा मम्मीले दुःख गरेर बनाएको घर कसरी त्यस्तो भयो?
अब त्यो वनमा आगो लागेको थियो, लडेलो लास्टै खतरा हुन्छ हाम्रो गाउँमा फेरि होइन। त्यो अब सालको पातहरू झरेको हुन्छ कि लास्टै धेरै धेरै हुन्छ, अनि थागल भन्ने हुन्छ त्यहाँ, त्यो लास्टै खतरा आगो लाग्छ क्या। त्यहीबाट कसरी लाग्यो कसरी लाग्यो त्यहाँबाट माथि हावाले भेटिदियो।
हो, माथि हावाले घरमा चाहिँ असर पार्यो भनौँ न होइन।
अनि हजुर हजुर
तपाईँ अहिले जुन रूपमा अवस्था यो सिर्जना भयो नि होइन, अहिले यो सबै अहिले घर बनाउँदाखेरि यो नयाँ घरमा अझै हुन्छ नि 10-12 लाखभन्दा बढी खर्च भइसक्यो होला सायद मेरो विचारमा होइन। यति राम्रो घरमा बस्न पाउँछु भन्ने सोच्नु भएको थियो?
सोचेको थिइनँ मैले, सोचेको थिएँ कि सानोतिनो एउटा काठको घर हालेर कमाउन जाने सोचेको थिएँ होइन, यस्तो अब होला भन्ने के सोच भयो र, तर त्यही घर पनि हाल्न सकेको थिइनँ। त्यस्तो भइरहेको थियो। अनि एक्कासी के भयो के हो के हुनाले यहाँसम्म अहिले घर बन्दैछ, एकदमै खुसी लागेको छ। सोचेको थिइनँ मैले यस्तो हुन्छ होला भनेर।
कोही भट्टवाला गीत गाउनुहोस् न, तपाईँलाई एकदम चौधरी गीत मिठो गाउनु पनि हुन्छ, थारू गीत हो जस्तो लाग्छ।
हजुर हस् हजुर ल हुन्छ। घुम्न आएको सालीको गाउँ हावा सरर मनै हरर, सालीसँग बोल्न मलाई लाग्यो रहर, सालीसँग बोल्न मलाई लाग्यो रहर, ऐना हेरेर साली ऐना हेरेर, ऐना हेरेर साली कपाल कोरेर, I love you भन्देऊ कि त मुखै फोरेर, I love you भन्देऊ कि त मुखै फोरेर, I love you भन्देऊ कि त मुखै फोरेर। ल
ओके, I love you भनिदेऊ कि त मुखै फोरेर है। यो गीत पनि तपाईँले धेरै गाउनुभयो होइन, तपाईँलाई एकदमै भनौँ न सुरु सुरुमा साथ मिलेको होइन।
हजुर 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 हजुर।
तपाईँ जस्तो दोहोरी गाउँछु लोकगीत गाउँछु भनेर चाहिँ पहिल्यैदेखि नै सोच्नुहुन्थ्यो कि अलि पछि पछि थाहा पाउनुभयो?
यस्तो लाग्थ्यो कि पहिला त गीत त गाउँथेँ, तर साथीभाइहरूले भन्थे कि अब राम्रो गाउँछ एकदम भन्थे, तर गायक बन्छु जस्तो चाहिँ कहिले लाग्दैन थियो कि, किनकि त्यो औकातमा चाहिँ कहिले पुगेला भन्ने लाग्थ्यो।
तपाईँलाई जस्तो यहाँ कति धेरै अहिले कमेन्टहरू आउँछ होइन, म चाहिँ त्यो कमेन्टहरूमा पनि म चाहिँ विनोदको गर्लफ्रेन्ड बन्न पाए हुन्थ्यो, विनोदसँग बिहे गर्न पाए हुन्थ्यो भनेर आउँछ नि त्यो भिडियोहरूमा, कतिको पढ्नुहुन्छ त्यस्तो कमेन्टहरू?
पढे पनि त्यस्तो हेर्दिनँ, किनकि त्यस्तो त्यति खासै
अहिले कतिको मेसेज चाहिँ कतिको आउँछ ए म तिमीलाई मन पराउँछु भनेर?
त्यस्तो अब त्यस्तो त आएको छैन सित्तीमित्ती, कहिले कोही कोही अब हुनुहुन्छ किन अब त्यो मलाई थाहा भएन, नत्र भने सबै प्रायः जसो दादा भनेर बोलाउनुहुन्छ, एकदमै खुसी लाग्छ।
ओके, भनेको सबैले दादा भनेर चाहिँ तपाईँलाई बोलाउनुहुन्छ है। तपाईँलाई चाहिँ जस्तो फेसबुकमा रिक्वेस्ट चाहिँ केटा मान्छेको बढी आउँछ कि केटी मान्छेको?
सबको आउँछ।
सबको, मतलब च्याटमा अफलाइन मेसेज कसको बढी आउँछ?
हजुर सबैको आउँछ आउनु त, तर सबैले दादा भाइ दाइ भनेर सबैले बोलाउनुहुन्छ।
तपाईँ बढी कोसँग बोल्नुहुन्छ, केटा मान्छेसँग केटी मान्छेसँग?
म केटा मान्छेसँग बोल्छु, आफ्नो साथीहरूसँग।
केटा मान्छे साथीहरूसँग होइन।
हजुर
यो कपाल के को लागि पाल्नु भयो धेरैले सोध्नुहुन्छ, पहिला बच्चामै हिरो बन्न मन छ कि क्या विनोद महतरालाई भन्छ?
होइन होइन होइन, त्यो बच्चा म चाहिँ कपाल काट्यो पनि कस्तो नराम्रो देखिन्छ अरे भनेर आमाले भने, यो अलि कपाल पालेकै सुहाउँछ अरे क्या मलाई, त्यही भएर।
भनेको कपाल पालेकै सुहाउने भएर कपाल पाल्नुभयो।
हजुर हजुर
तपाईँलाई जस्तो स्कुल पढ्दाखेरि चाहिँ अरू साथीहरूले जिस्काउँथे कि जिस्काउँदैन थियो कपाल पाल्दा?
नै जिस्काउँदैन थिएँ।
तपाईँ दाङमा चाहिँ जस्तो दाङको सहर पनि धेरै पछि आएको भन्नुभएको थियो नि होइन, अहिले त सहर त अब तपाईँले त नौलो लाग्दैन होला है काठमाडौँ आइसकेपछि?
हजुर हजुर त्यस्तो हजुर
नौलो लाग्दैन। तपाईँलाई गीत गाए मध्येमा सबभन्दा मनपर्ने गायिका को हो?
मलाई सबै मनपर्छ।
अहिले तपाईँ जो जोसँग गाउनुभयो नि त्यो मध्येमा चाहिँ यो गायिकासँग चाहिँ मैले गीत गाएर पनि राम्रो भयो, यो गायिका चाहिँ मलाई मनपर्छ भन्ने होला नि।
त्यस्तो हुँदैन, म सब गायिकासँग सँगै हुन पाएँ, अब सबैसँग गीत गाउन पाएँ हुन्थ्यो भन्ने लाग्छ। त्यस्तो रोज्न चाहिँ
ओके, तपाईँलाई भाग्य चम्काउन साथ दिने गायिका को जस्तो लाग्छ?
पहिले सुरुमा मलाई अवसर दिनुभएको पूर्णकला दिदी, राजु आडी दाइले शब्द लेख्नु भएको, त्यही गीतबाट अब सुरु भएको हो।
ए ओके, त्यसपछिको तपाईँको निरन्तरता रह्यो। तपाईँ एलिना चौहानहरू उनीहरूको पनि गीत गाउनुहुन्थ्यो?
सुन्थेँ तर गाउनु त गाउँथेँ, तर त्यति हुँदैन थियो कि अब गीत आफै गुनगुनाउने, कसको गीत गुनगुनाए कसको गीत गुनगुनाए त्यो थाहा हुँदैन।
थाहा हुन्न थियो। ए भनेको त्यो बेला जुन बेला गीत गाउनुभयो त्यो बेला कलाकार चिन्नु भएन, अहिले धेरै चिन्न थाल्नु भयो होइन?
हजुर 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 हजुर
तपाईँलाई अहिले त खुसी लाग्ला सबै आफूले चिनेका कलाकारहरू साथीभाइहरू होइन, अहिले राम्रो पनि भएको छ।
हजुर हजुर एकदम हजुर, राम्रो पनि भइरहेछ।
तपाईँलाई अहिले जस्तो स्टेज महोत्सवहरूमा चाहिँ बोलाएको छन् कि नै?
त्यस्तो छैन।
दाङतिर पनि धेरै कार्यक्रमहरू पर्छ, विनोद भाइले चाहिँ गाउन अवसर दिउँ भनेर कार्यक्रमहरूमा बोलाएको छैन?
अलिअलि एक दुईवटा मेसेज त आएको छ, तर हेर्दै जाऊँ के हुन्छ अब।
रहर छ स्टेजमा चढेर हजारौँ मान्छेको अगाडि गीत गाउने रहर छ?
हजुर छ।
हो, कुन गीत गाउनुहुन्छ होला यसो स्टेजमा जानुभयो भने?
हजुर, सोचेर पछि सोचेर गाउँला त्यो।
जाँदा जाँदै तपाईँलाई अझै शुभकामना, छिट्टै पुरै घर बनेर त्यही घरमा बसेको हेर्न पाऊँ, पूजा लगाएर होइन सरेको हेर्न।
ल हस्, धन्यवाद।